प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सर्वहारा वर्गका नेता हुन्। प्रधानमन्त्री ओलीका अनुसार उनी सामान्य परिवारमा जन्मिएर हुर्किएका हुन्। उनको बाल्यकाल निकै कष्टकर भएको व्यथा उनी आफैले बारम्बार सुनाउने गर्छन्। कम्युनिस्ट आन्दोलनका क्रममा लामो समय भूमिगत र त्यसपछिको 14 वर्ष जेल जीवन बिताएका ओलीको ऊर्जाशील समय आन्दोलनमा खर्च भयो, जसका कारण उनले आर्थिक लाभ हुने कुनै पनि काम गर्न पाएनन्। 2048 सालमा पहिलो पटक संसदीय निर्वाचनमा झापाबाट निर्वाचित भएर 51 सालमा गृहमन्त्री बन्दा पनि उनको आर्थिक अवस्था राम्रो थिएन। 48 सालमा झापाबाट निर्वाचित भएपछि चप्पलमा खादा माला लगाएर बधाई लिएको तस्बिर अहिले पनि सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भेटिन्छ। उमेरले 72 पुगेका ओलीको अहिलेसम्म कुनै पनि व्यापार व्यवसाय छैन, तर सत्तामा पुगेपछि फेरिएको उनको जीवनशैलीलाई लिएर भने बारम्बार प्रश्न उठ्ने गरेको छ। अहिले उनले लगाएको हातको घडीको चौतर्फी चर्चा भएको छ। जीवनको सबैजसो महत्त्वपूर्ण समय देश र जनताका लागि समर्पित गरेका प्रधानमन्त्री ओलीले हातमा लगाएको 2 करोड 88 लाख रुपैयाँ भन्दा महँगो पर्ने घडी कहाँबाट आयो भनेर जनस्तरबाट प्रश्न उठेको छ। सर्वहारा नेताको हातमा यस्तो महँगो घडी देखेपछि समाजशास्त्री निर्मला ढकालले सामाजिक सञ्जालमा व्यङ्ग्य गरेकी छन्। उनले सामाजिक सञ्जाल ट्विटरमा लेखेकी छन्, 2,15,000 डलरको घडी भन्छन् त। हुन त प्रचण्डले लगाउने हुने मैले नहुने भनेर कम्पिटिसन गरे पनि हुन सक्छ बाले। समाजशास्त्री ढकालले माओवादी अध्यक्ष पुष्पकमल दाहालले 80 लाख पर्ने घडी लगाएकोमा ओलीले उनलाई उछिनेर त्योभन्दा महँगो घडी लगाएको भन्दै व्यङ्ग्य गरेकी हुन्। प्रधानमन्त्री ओलीले घडी मात्रै होइन, उनले लगाउने चस्माको फ्रेम पनि व्हाइट गोल्डबाट बनेको बताइन्छ। सेतो सुन भनिने उक्त धातुबाट बनेको यो चस्माको फ्रेमको मूल्य 30,000 युरो पर्छ, अर्थात् यसको नेपाली मूल्य 44 लाख भन्दा बढी पर्न आउँछ। उनी चढ्ने गाडी पनि करोडौँ रुपैयाँको हो। जीवनभर कुनै पनि व्यापार व्यवसाय नगरेका प्रधानमन्त्री ओलीले भक्तपुरको बालकोटमा बनाएका दुईवटा घरको आर्थिक स्रोत के हो भनेर बेला बेला प्रश्न उठ्ने गरेको छ। त्यसबाहेक प्रधानमन्त्री ओली सधैँजसो महँगो सुटबुटमै सजिएर हिँड्ने गर्छन्। प्रतिनिधि सभाको सांसदको हैसियतमा प्राप्त हुने 66,000 र प्रधानमन्त्रीको हैसियतमा प्राप्त हुने 91,000 रुपैयाँको तलबले यस्तो विलासी जीवन बिताउन सम्भव छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले गत असारमै मन्त्री परिषदको कार्यालयमा ओलीले सम्पत्ति विवरण बुझाएको बताएको छ। तर हालसम्म ओलीको सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको वेबसाइटमा सार्वजनिक गरिएको छैन। प्रधानमन्त्री ओलीले धेरै पटक राज्य कोषबाट आर्थिक सहयोग लिएर देश विदेशमा उपचार गराएका छन्। आफूसँग उपचार गर्ने पैसा नभएका कारण उनले राज्यकोषसँग आर्थिक सहयोग लिएको बताउने गरेका छन्। तर उपचार गर्न समेत पैसा नहुने, जीवनको सबैजसो समय देश र जनताका लागि समर्पित गर्ने, व्यापार व्यवसाय केही पनि नहुने, पर्याप्त मात्रामा पुर्ख्यौली सम्पत्ति पनि नहुनु, तर जीवन भने विलासी बिताउने प्रधानमन्त्रीको आर्थिक स्रोत के हो भनेर जनस्तरबाट प्रश्न उठेको हो।